Welcome to my new vlog. आज चाहिँ हामी धेरै पछि भ्लग बनाउँदैछ। लगभग यार 8-9 महिनापछि बल्ल भ्लग बनायो। अब चाहिँ निरन्तर भ्लग आउँछ यार मेरो च्यानलमा। हामी चाहिँ आज दाजुभाइ पुरा बुटोलतिर हिँड्न लागेको। अब यसो जहाँसम्म कफले जहाँसम्म चाहिँ अब चेकिङ हुँदैन त्यहाँसम्म मैले चलाउँछु, त्यसपछि हेलमेट लाउनेवालाले चलाउँछ। हामी सर र चट्ट लाएर अब जानु पऱ्यो। अलिअलि यसो काम छ त्यहाँ बुटोलतिर। अनि हामी यहाँ सरे भाइको जिएफ भेट्न जाने अरे, त्यही भएर हिँड्ने। कतादेखि जाने? यतादेखि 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 त बाटो किचड छ क्या त। हँ? त्यही त यहाँ हिलो हिलो छ यार। यस्तो छ हाम्रो गाउँको बाटो, फेरि गाह्रो हुने यार। एउटा हातमा मोबाइल, एउटा हातमा ऊ हो। अरे जङ्गल जङ्गल हिँड्दै केटाहरू भनेर फेरि ट्यागलाइन हाल्नु पर्ला जस्तो छ। बुटोल हिँडेका मान्छेहरू जङ्गल जङ्गल घुम्दै, ल हेर्नुहोस् साथीहरू भन्थ्यो के अरे एउटाले। अब भएर कसम लोटिन्छ कि भन्ने डर लागिसक्यो। लोटिन त 100% लोटिन्न। लाइसेन्स पो नभएको, नत्र त चलाउनु त फेरि गाउँला हो नि त। भन्नु कोही पानी नपर्दै हुन्थ्यो है मासलाई। अब हामी जानु पऱ्यो, पहिला बुटोलतिर गइन्छ, सिधै यसले फेरि मणिग्रामतिरबाट जाने भनेर। अब हेरौँ कतादेखि गइन्छ चट्ट। अनि बुटोल जानु पऱ्यो। बुटोल गएर चाहिँ अब अलिअलि यसो काम छ त्यहाँ बुटोलतिर, काम भ्याउनु पऱ्यो। अनि एकातिर गएर यसो बस्नु पर्ला दाजुभाइ, कहाँ गइन्छ त्यस्तै छ। अब बाटो यहाँ लोटिन्छ कि भन्ने डर भयो। अहिले एकछिनपछि कन्टिन्युटी गरौँला फेरि। भर्खरै यार अब बुढाउँछ अर्को। भर्खरै हामी अब यहाँ मणिग्राम आइयो चट्ट भएर। अब लाइसेन्स हुनेवालाले अब मैले चाहिँ लाइसेन्स बनाएन, मेरो छैन। लाइसेन्स बनाउने भनेको पनि त्यस्तै होला जस्तो छ यार। तर बबाल बनाएर बनाउँछ है मलाई यस तर बबाल बनाएर बनाउँछ। तर अब चाहिँ हामी अब सर जानु पऱ्यो बुटोल। बुटोल गएर यसो अलिअलि काम छ, बुटोलमा काम छ, त्यसपछि अलिअलि यसो सपिङ त त्यस्तै होला के अरे। अब यसो पोइन्ट एउटा चस्मा सस्मा किन्नु पर्ला यार बुटोल गएर यार, बुटोलमा राम्रो पाइन्छ होला। अब चट्ट दाजुभाइ जानु पऱ्यो। ए भाइ हेरेर हिँड्न धन्न मारेर हानेको थियो मासलाई हुन्छ नि मलाई यार। अघि धन्न मैले चलाउँदाखेरि एउटा सुड्डी मासलाई यार इन्डिकेटर नदिकन मोडिदिइरह मलाई मेरो बाटैमा लौड्याएको हान हान मान्छेलाई यस्तै यस्तै औडा गर्छ कि यिनीहरू, फेरि गाह्रो छ कि माको। अब साइकल चलाउँदा बाइकवाला स्कुटीवालाले हेर्छ, स्कुटी चलाउँदाखेरि गाडीवालाले हेर्छ, गाडी चलाउँदाखेरि अलिक ठुल्ठुलो गाडीवालाले हेर्छ। साला हेर्न त छोड्दै छोड्दैन मासलाई। ए हाम्रो यो चाहिँ मणिग्राम चोक हो, यो अलि अगाडि गइसक्यो। मणिग्राम चोकदेखि ठ्याक्क मैले चाहिँ अब हामी मेन बाटोमा छ त। हेरे हेरेर गरौँ। हावाको लहरा। अनि यस्तै छ जिन्दगी। अब जानु पऱ्यो। अझ यार एउटा कुरो थियो, आज धन्न गर्मी छैन क्या त्यस्तो, मौसम एकदम सफा छ आज। सफा भन्दा पनि एकदम अब अहिलेको मौसममा त एकदम पसिना आउन पर्यो, 40-41 डिग्री हुनेवाला हो। धन्न अहिले चाहिँ म घर आउँदाखेरि भाग्यले पानी सानी परेर एकदम शान्त छ बरु माहौल। त्यति भयो नि ठिक हो यार। मेरो यो चस्मा के छ? के कस्तो देखिन्छ अब त्यो चस्मा के चस्मा माथि एउटा तल एउटा, केटाहरूको पारै छुटेछ नि यहाँ।
अझ जुत्ता हेर्ने भने खतरा छ फेरि, कहाँबाट पाएको छ? गुप्ता नर्सरी भन्ने यहाँ हो। अच्छा, हामी यहाँ आउने यहीँ त हो नि गुप्ता नर्सरीमा। त्यो पहिलाको भन्दा एकदम बवाल बनाएको बाटो चाहिँ। ए त्यो हो, पार्टी चाट सेन्टर हो। हाम्रो त्यो आफन्तीको एउटा ऊ छ क्या, चाट सेन्टर छ त्यहाँ। फर्केर आउँदा पस्ने हो र?
बसौँला।
बसौँला। पार्टी चाट सेन्टरमा गएर चाट खानु पर्ला अहिले आएर। हाम्रो आफन्ती पर्ने हो। अब ठिकै छ, यस्तै छ जिन्दगी, आफ्नो धुनमा रमाइरहेको। पहिला पहिला चाहिँ कता विदेश जाने भनेर लागेको तिनी पनि, अनि अब कोसिस गर्दाखेरि भएन, त्यहाँ कोरिया सोरिया पनि गएर आयो। 3-4 महिना, 5 महिना, 6 महिना, कति महिना बस्यो यार। हामी पनि यस्तो त्यो उसको बिहामा, शोभितको बिहामा आएको यता कता हो यार, बिर्सेँ मैले यार। एउटा ऊ छ कि यतापट्टि कता छ के, अलि अगाडि चोकमा होला यहाँ। अनि उसमा मणिग्राममा फिल्म हल छ कि नै? बुटवलमा दुई तिनवटा छ क्या फिल्म हल, अलिअलि द्वारिका सरी के के भन्ने, मणिग्राममा चाहिँ रहेछ क्या हो। यस्तै छ अब आवाज सुनिन्न होला, अगाडि फर्काउँदा चाहिँ त्यस्तै हुन्छ, आवाज आउँदैन। अगाडि फर्काउँदा मजाले आउँछ नि। हेरेर बाटो काट है, हेरेर बाटो काट मुला। फेरि नेपालीहरू जहाँ मन लाग्यो त्यहाँ हानिदिने हो, आफू पनि हानिन्छ, अर्कालाई भन्ने पनि पाइएन। अब त्यही गर्नुपर्छ। त्यसपछि दाजुभाइहरू यसो नास्ता सास्ता खान पर्नु पर्ला, पहिला काम बनाउनु पर्ला। आज धन्न
पानी परिरह्यो यार।
अगाडि पानी पर्ने अरे। मा कसम ठिस हुन्छ त यार, पानी पऱ्यो भने त। हो यार, उता बुटवलतिर पानी पऱ्यो यार। हामी आउँदा त पानी परेको थिएन के अरे, यो फेरि बिहान 10 बजी आउने भनेको यार, 1 बजाइदियो सोल्टीले, 12 बजाइदियो। अनि अब गएर नास्ता सास्ता खाँदा, खानासाना खाँदा 1 बजिहाल्यो। अब ठिक छ, अब चाहिँ गइन्छ। त्यसपछि हेरौँ अब के के हुन्छ। केटाहरू पनि अब सकेर आज गफसफ हान्न पर्ला केटाहरू हाम्रो। भर्खरै यहाँ चौडा चौडा यो बल्ल बल्ल। अब चाहिँ भुँडी चोकमा काम छ, ब्याङ्कतिर जानु पऱ्यो अलि। राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ छ हो, अहिले यहाँ सरेको। बस पार्कमा फेरि यस्तै हो कि मजाले रमाइलो हुन्छ जे होस्। बुटवल त उता मणिग्रामभन्दा बुटवल भिडभाड छ र त्यो बवाल है।
बुटवल एउटा सहर हो।
बुटवल त सहर भइहाल्यो, तिलोत्तमा पनि त मुला, मणिग्राम पनि त बवालै छ। राम्रोसँग काट है, फेरि गाह्रो पर्ला। यस्तो नरिसाउ न हौ।
झोलैले बङ्गाइदियो है र।
हँ? होइन, खतरा मान्छे हो नि त फेरि। हेरे हेरे, केटीहरूको भर लाग्दैन मलाई, माया कसम। यसो हेरेर हिँडौँ न हो, जहाँ पाइ त्यही छ यस्तो मान्छे आइरह, म पनि हेरेर हिँडेँ। डर लाग्ने क्या फेरि यार, आफूले यस्तो हुन्छ कि आफूले चलाउँदा डर लाग्दैन, अर्काले चलाउँदा डर लाग्छ क्या। मेन कुरो त्यो हो। अब भोलि चाहिँ आउनु लाग्यो, काम बनाउनु पऱ्यो। त्यसपछि दाजुभाइ अन्त एक दुईवटा ठाउँमा छ, अब कता सकिन छ, सामानहरू अलिअलि यसो केही गर्नु छ, सामान अफिसतिर काम छ, जानु पर्ला। अब फेरि एकछिनपछि फेरि कन्टिन्यू गर्छु म। ब्याङ्क फेरि मुलाहरूले यार, ब्याङ्कमा गएको है भर्खरै है, कहिले के के चाहिन्छ भनेर नभन्ने क्या। हिजो सोध्न गएको थिएँ म, साला भनिदिएर भए त हुन्थ्यो के अरे, यो यो चाहिन्छ, यस्तो यस्तो यहाँ जानु भनेर। साला बुटवल पठायो, अहिले बुटवलदेखि माया साला छैन भन्छ माया त साला, यस्तो यस्तो चाहिन्छ भनेर लामो जस्तो गर्छ यार ब्याङ्क पनि यार। हेरेर हिँडौँ है, हेरेर ठोकेला। ब्याङ्कहरू पनि मा आज यसो बुटवल हेर्न आउने मात्रै उ भयो जस्तो छ मा। ब्याङ्क मुलाहरू पनि लामो जस्तो छ क्या साला नेपालकोमा। अरे यार सोधेपछि त सब भन्ने त भइहाल्छ त मा। तिमीको के जान्छौ र यार मा वाट। त्यही मुलाहरू लात हान्नुपर्छ ब्याङ्कवाला मान्छेहरूलाई। पहिल्यै यस्तो यो हुन्छ है भनेर भनेको भए भइहाल्थ्यो कि त्यहाँ। नबिल ब्याङ्कको है कता के भन्दैछ, पाल्पा रोड अगाडि नै छ भन्दै, वारी नबिल ब्याङ्क पारी एभरेस्ट ब्याङ्क है के ब्याङ्क छ भन्दै थियो कता हो।
यहाँ नि कता गर्छ के, यता कता गर्छ के, यता नि थियो कि मनी एक्सचेन्ज कहाँ हो।
मनी एक्सचेन्ज त हो, फेरि केही देखाउनु पर्छ त भन्थ्यो अरे। त्यो मुलाले डकुमेन्ट देखाउनु पर्छ भन्थ्यो फेरि। लामो जस्तो पुरै बुझ्न सकेन अरे। अब यहाँदेखि त अब उता गए सिद्ध बाबा भइहाल्यो के अरे। यो हाम्रो के चोक हो यो सालो बिर्सेँ नामैमा। प्यासन फाउन्डेसन जेएनको अनि एन्जल सेन्जलको कोरियनको क्लास त्यतै थियो के अरे कतापट्टि हो। काम बन्न पऱ्यो मेन, अरू त मा मतलब भएन कि, बरु अर्को ब्याङ्कमा गयो नि हुन्छ। यहाँ पनि रहेछ साला सिटिजन, तर के गर्नु छैन अरे। पाल्पा रोडमा सोधिदिन्छु भनेर सोधेको थियो, छैन। तनाव छ साथ। अलिअलि सामान किनियो भने जस्तो ब्याङ्कमा आएको यार, कामै बनेन ब्याङ्कको अरूभन्दा नि। यहाँ त पुरा ऊ खतरा बनाउन लागेको छ है त्यो यो त। ऊ गरेर त्यही भएर गाह्रो भएर यार तनाव भने जस्तो कामै भएन। ब्याङ्कमा आएको नि ब्याङ्कले पनि पहिला साला भन्दै भन्दिनँ। बस पनि बवाल बवाल चल्न लाग्छ बुटोलतिर पनि है, इलेक्ट्रिक बस मजाले। हेर अगाडि हेर, अगाडि फेरि यस्तो छ यहाँ। अनि गाह्रो हुने के यार, हात खराउन पनि यार गाह्रो। अब नास्ता खान जानु दाजुभाइ, कहाँ खान्छस् तैँले यस्तो राम्रो कहाँ पाइन्छ? त्यहीँ लिएर हिँड, तपनीतिर होला त्यो के अरे तपनी उता के नाम हो, फाइनेन्सतिर हो, फाइनेन्सतिर होला, फाइनेन्सतिर जाऊँ। हामीलाई यो साला यो नागरिकता बनाउने ठाउँले एकचोटि हरियो दुःख दिएको नि मलाई यार। यहाँ हजुरबा हजुरआमाको बनाउँदै बुढाबुढीले यार बा गाडीमा जाँदा हराइहालेछन्, मलाई दुःख। एकै दिनमा बन्छ भनेको 3-4 दिन लगाइदियो, घरि यहाँ पठाएको छ, घरि वहाँ पठाएको छ साला, घरि भैरवा पठाएको छ, भैरवा त 3 चोटि गयो। अनि हुन्छ मा फिल्म सिलिम पनि अलि पछि भएको भए त कुली भन्ने हेर्नु हुन्थ्यो क्या, कुली फिल्म रजनीकान्तको यार। अहिले त यस्तै छ। अब नास्ता खानुपर्छ दाजुभाइ भएर त्यसपछि चाहिँ अब अलिअलि सामान किने। उहाँ काठमाडौँमा त केटाहरू के सामान किनेको थिएँ है केटाहरूलाई, केटाहरूको भाउमा त यहाँ त बाबा आकाश पाताल फरक नि, यहाँ त त्यति महँगोमा साला। त्यही भएर भयो यहाँ केही गरिन्न, काठमाडौँ नै गइन्छ, काठमाडौँबाट सामान किनिन्छ बरु। पुग्यो यहाँ, यहाँभन्दा वहीँ सस्तो पाइन्छ बरु यार। कहाँ हो तैँले भन् त? यस्तो बिच बाटो नकाटौँ न, बाटो गाह्रो पर्छ के।
कहाँ नर्मली मैले यहाँ घर खाँदिनँ नास्ता, खायो भने त्यही चिया हो।
कहाँ गएर खान्छस् त? नत्र मणिग्रामतिर तेरो मामाको घर पसेर खाउँला नि त। हुन त नपसौँ बिल्ला लाग्छ मलाई त, मणिग्रामतिर खाउँला। जामिन अब सर त झ्याउलाइसक्यो यार मान्छेलाई यहाँ। साला दोकान दोकान हिँडे ह हिँडे ह, अनि घरि यता हिँडे ह घरि उता हिँडे ह, यस्तै गरिरहेको। त्यो मिलन हो है, मिलन हल थियो नि यता, बन्द भयो कि नै? सब भाटभटेनी र द्वारिकाले खाइदियो कि है। द्वारिका थाहा कि उहाँ है के द्वारिका है के भन्ने छ यहाँ। यतापट्टि कहाँ थियो त द्वारिका भन्ने छ कि? हो यही बिल्डिङमा हो द्वारिका सिनेमा हल। खुल्ला छ कि छैन भन्ने कुरो रहेछ, खुल्ला त रहेछ। अब कस्तो राम्रो फिल्म नहेर्नु। उहाँ काठमाडौँमा त 450 कति छ यार फिल्म हेरेको। हाम्रै बुटवल मेन सिटी सौराहा। ओहो आन्टीहरू पनि यार हेर्दै यहाँ डर लाग्ने यार, हेर्दै डर लाग्ने यार आन्टीहरूलाई पनि। बवाल बवाल भएर आइदियो।
गाह्रो पर्छ फेरि, आँखा लोभी मन पापी भएपछि फेरि गइहाल्ने कि जता गइदियो। अब नास्ता सास्ता खाइन्छ, कहाँ जाने हो? आज काम बनाउन, मेन काम बनाउन आएको, मेन काम बनेन, पहिले भन्दैन। त्यही हो, आजकल त साला आफूले नै सोध्न त सोधेको के, नभनिदिने मान्छे नभनिदिएपछि गाह्रो भयो। भर्खरै भएर आएँ है। अब हिजो चाहिँ यस्तै त्यस्तै भयो काम चाहिँ, अलिक आधी काम बन्यो, आधी काम चाहिँ बन्दैन। अनि त्यही भएर चाहिँ अब ठिक छ भनेर आइयो घर। आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँ ल। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye, take care.